राईले राम्रो बनाएको छ यहाँ चाहिँ, बधाई छ, बधाई छ। यो यति घर हुनु पर्यो गाउँघरमा पनि बनाउनु पर्यो के। यो यसो पाहुना पाखाहरू आउँदा होइन चाहिन्छ नि, राम्रो छ, राम्रो छ है। हाम्रो चाहिँ उरास लाग्दो होला यार, सबै भत्किसक्यो, उरास लाग्दो छ है हाम्रो चाहिँ। राम्रो रहेछ दिपेशको घर। बिहेमा अल्मलियो, म घर पुगेको छैन, अब घर जाँदैछु। म मेरो काका भाइ हेर्नु सक्नुहुन्छ सबै बस। अब छोरो नि बुढो भइसक्यो, उरास लाग्छ नि सम्झिँदा त। मेरो घर, बाबुको घर, बाबुले बनाउनु भएको घर।
अब बस्नु
ए बिचरा छानाहरू पनि यस्तो भइसकेको छ हाम्रो घर त। तर ठाउँ चाहिँ एकदमै राम्रो छ, स्वर्ग जस्तै लाग्छ नि आफ्नो ठाउँ गाउँ। ए हाम्रो दाइको खेती, हाम्रो दाइको खेती देख्यो है त्यहाँ खेती।
उता भने खनेको
बधाई छ दाइलाई, भाउजूलाई। तर यो रोपेर मात्रै चाहिँ भएन क्या, रोपेर मात्रै हुँदैन।
हाम्रो दाइको पनि उस्तै हो टनेल।
दाइको हाम्रो जनताले दाइको टनेललाई, तर दाइले त धेरै प्रोडक्ट गर्नुभयो नि, मार्केट चाहिँ अलिक पाउनु भएन क्यारे। यस्तो छ हाम्रो गाउँ। गाइज, मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस्, सब्सक्राइब त डेफिनेटली गर्नुहोला, किनभने मेरो सब्सक्राइब पुगेकै छैन।
सब्सक्राइब।
अब अर्ग्यानिक यस्तै यस्तै भिडियोहरू दामी दामी बनाऊ, दामी दामी मेरो लागि चाहिँ। यो हाम्रो खेत, उयो हाम्रो खेत, उयो तिमीहरूको चाहिँ कुन पो? तिमीहरूको चाहिँ होइन, यो चाहिँ दिपेशको,
बालेको यो
यो बेहुलाको, त्यो चाहिँ अर्को दाइको, त्यो दाइको।
बेहुलाको चारवटा।
अनि उयो चाहिँ हाम्रै हो, दाइले दाबी गर्दै हुनुहुन्छ मेरो दाइको अरे। यो गएर सबै खेत, मेरो चाहिँ घर वरिपरि अरे। दाइले फोन गर्नुभयो, म भिडियो पनि खिच्दैछु क्या नाना। स्वर्ग जस्तै छ है हाम्रो गाउँ, स्वर्ग जस्तै छ नाना। म एकदम भावुक छु, खुसी छु, भावुक छु, खुसी छु। अब बाउलाई भेट्नुपर्ने, बाउलाई भेट्दाखेरि कस्तो हुने हो मेरो मन। माताश्री आमा यस हुनुहुन्छ बिचरा, सकिनँ नसकी। ए मुमासँग
उता उता
भयौँ
भाइ
ए
भयौँ, एकचोटि रोयौँ।
हाम्रो घर जाने रोड, मेरो बाइक माथि छ, म पछि खिच्छु बाइक लगेर आगमनमै। ए रोड हाम्रो घर जाने यताबाट उताबाट आउने, यताबाट जाने। ल यसरी गरेपछि यो रोड पानी पर्दैन होइन। यस्तो छ हाम्रो यो खेत, अब विकासको लागि होइन यो खेतहरू जानुपर्छ, स्वाभाविक हो। खेतहरू अलिअलि गाह्रै छ, जान्छ नि होइन, बाटो आउनु पऱ्यो। यो चाहिँ हाम्रो अम्बा ए उता हो र हामी यता होइन, उताबाट जानु रोडै रोड। ल रोडै रोड। हामी अब हिँड्दा चाहिँ यताबाट हिँडिन्थ्यो, बाँसघारीबाट सट्टै छिरिन्थ्यो उता। अब अहिले रोड बनेको हुनाले रोडै रोड हिँड्नु रहेछ। यस्तो छ गाउँ ठाउँ, कति एकदमै रमाइलो भइरहेछ मलाई त, एकदमै रमाइलो भइरहेछ। कसरी बयान गरौँ यार, म 10 वर्षमा आइरहेको छु माथि थियो
But now all I have is this song to cry to, and it's tearing me apart.
पहिलाभन्दा चाहिँ धेरै।
यहाँ त नि हिँड्दै नपाउनु।
ल अहिले धेरै परिवर्तन भएको छ गाउँहरू, गाउँघरहरू विकास भयो, परिवर्तन भयो है, तर जनशक्तिहरू छैन अहिले गाउँघरमा। यो चाहिँ हाम्रो छिमेकी दाई, जेठा दाईको घर, भाउजूको, यो कान्छा दाईको घर, यस्तो छ। त्यो पल्लो चाहिँ हाम्रो घर हो, ऊ अलिअलि देखिँदैछ। अझ त गाउँमा यसरी बाइकहरू पनि र रबिस बाइकहरू यसरी देख्नु पाइँदो रहेछ गाउँतिर हो।
कुन हो? डिस्कभर हो। बाटो राम्रो रहेछ यतातिरको बाटो। निस्की अघि आएको बाटो त उता। हाम्रो घर देखियो, मकै खाना। भाउजू कति बेला झरी पो सक्नु भएछ? ए ल ल, बाँदरले खतम बनाएको। हामी त गयौँ भाउजू, भरे भोलि भेट्नुपर्छ है। त्यही हाम्रो बेसी गाउँ, बेसी गाउँ जाने बाटो त्यता। यो चाहिँ हाम्रो घर, भर्खरै अस्ति मुमा र मैले सल्लाह गरेर खनेको बाटो हो यो। म चाहिँ काठमाडौँमै थिएँ, मुमाले ए सिधै भएछ नि त बाटो त, दामी सिधै गएको छ है। यो चाहिँ बेसीतिर जाने, बेसी हुँदै उता भविष्यमा यो बाटो उता बेसी हुँदै हुँदै उता बाह्र पोखरी हामी जाने हुनसक्छ। यताबाट बर्लेतिर पनि जान्छ, मजुवातिर पनि जान्छ यो बाटो। तिनतिर जानु मिल्ने बाटो। यो चाहिँ हाम्रो घर प्राइभेट रोड हो है, यो चाहिँ प्राइभेट हाम्रो, हामीले आफैले खनेर लगेको। यस्तो छ यहाँ। ए ल मैदान भएछ त मैदान। यही हाम्रो अस्तिको यो डढेलोमा हाम्रो परेको थियो, दाईहरूले दाजुभाइहरूले जस्तोको तस्तै बनाइदिनु भएछ। तलैबाट होइन न, रोडैबाट त सर्टकटबाट आउँदै हुनुहुँदो रहेछ। पहिलाको बाटो पुरानो बाटो, अहिले चाहिँ रोड भएर यता हाम्रो गोठ, हाम्रो काका, मेरो काका, मेरो पूजनीय काका, बाउ पछिको काका हुनुहुन्छ उहाँ। हाम्रो बारीहरू केरा यस्तो भएछ। ओहो बाइकलाई ल, यो त रोड त बारी नै गएछ नि त पुरै। यो हाम्रो टोइलेट के त्यो टोइलेट बाथरुम पनि हो एउटा, के के हो त्यो? ओहो अच्छा अच्छा, यो हाम्रो टोइलेट बाथरुम। बाइक निकाल्ने बाटो चाहिँ यस्तो रहेछ। ओहो निकै उकालो रहेछ गाँठा, यहाँ त चर्कै पर्ला जस्तो नि हाम्रो घर। ल आयो है, आयो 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 आयो। यी ट्याङ्की उजाड छ है हाम्रो घर त, सबै परदेशी भइयो। यस्तो छ बाउले बनाएको घर। ए यो बाउले रोप्नु भएको यो सुपारीको बोट, हाम्रो जस्केलो, यो चिम बनाउनु रहेछ यो जस्केलो, जामुल दैलो यस्तो छ। ए बाउ त बिचरा बाउ।
तपाईँको छोरो आइपुग्यो। हो तपाईँको भाउजू नाति अहिले त भाइ
बुवा पहिला त म त यहाँ ढोक्छु यहाँ अरे यहाँ चाहिँ घर आइपुग्यो आमा,
सबै के दाइ, सबै के अरे घर एक दुई बार मात्रै नबस्ने बित्तिकै घरको त
बुवा म आएँ।
आप्पा
बुवा हो म चिन्नु त मलाई, म कान्छा हो, कान्छा विकास, विकास
आप्पालाई
को अरे?
विकास विकास विकास।
आप्पालाई माया गर्छ त
खै ढोक्छु म।
कहिले आएको?
म अहिले भर्खर आइपुगेँ।
आप्पालाई छोरो माया गर्छ छोरो।
आशीर्वाद आशीर्वाद दिनु, आशीर्वाद। आइपुगेँ म।
के अरे?
विकास हो म, विकास छोरा, कान्छा छोरा।
त्यसो आइपुग्यौ?
अँ
राम्रै राम्रै भयो भनेदेखि आउँदा
अँ राम्ररी आइपुगेँ।
अब के गर्ने?
अब के गर्ने र, बस्ने यहाँ तपाईँको सेवा गर्ने, मुमाको सेवा गर्ने।
काम गर्नुपर्छ। त्यसै पैसा तैसा पैसा बेगर हुँदैन।
पैसा
दारी जुङ्गा काट्ने बेला भएछ।
पहिलेभन्दा काका निकै बलियो हुनुभएछ। न त
तिम्रो तेरो छोरा अरे के नाउँ?
अँ विकास हौ तपाईँको छोरा, तपाईँको छोरा, कान्छा छोरा।
के पढ्दैछ?
हँ
कोही छ अहिले? कोही छ भनेको?
यहाँ मुमा आउँदै हुनुहुन्छ, मुमासँगै आएको म।
अँ,
दाइ कति वर्षमा भेट्नु भयो बाउ छोरा?
8 प्लस।
को अरे?
हिरो बाबु,
म काका
हिरो बाबु,
कहाँको?
आइमाको छोरो, आइमाको छोरो आएको।
म राईमाइलाको छोरो।
पारीपट्टि होइन?
हजुर हजुर काका, म तपाईँलाई भेट्नु के अरे उहाँ पनि आएको थिएँ नि,
यता भन्नु बुवा
कहिले?
काठमाडौँमा आएको थिएँ त नि। ल राम्रो छ है छोरा, र गरी खा भन्नुहुन्थ्यो नि।
अचेल के गर्दैछौ?
अहिले पनि त्यही काका, यसो बाख्रा पालो बसो, व्यवसाय त्यही छ।
होइन तिमीहरूको यहाँनिर त्यो घरमा को छ अचेल?
अहिले यहाँ जन्तरे दाइ बस्नुहुन्छ।
कहिले चिन्नुभयो बुवाले तिमीलाई?
त्यो क्या पुछारेको के अरे शुभ साइला, शुभ साइलाकोदेखि यता तिमीहरूको घर छ।
हजुर हजुर
पत्ता
हजुर हजुर काका।
हाम्रो बुवाले पत्ता लगाउनु। वेल डन, वेल डन बुबा, वेल डन। अब छोरालाई पनि, छोराहरूलाई सन्तानहरूलाई नचिने हुन्छ।
म देख्दिनँ यस्तो छ।
त्यही त बिचरा हाम्रो बाउ के गर्नु यस्तै हो।
के अरे के अरे को अरे
छोरालाई चिन्नु भएन? कान्छालाई, कान्छा छोरा
के हो नाउँ?
विकास डेकुलर। मलाई बुवाले चिन्नु भएन
ओ बाउ
उतालाई भनेको होइन,
भन्नु।
बाउ।
भूत पचाउँदैछ,
त्यो एउटा
चिन्नु भएन भने बाउले।
हिँड्दाखेरि टोटो बनाउने भनेको
खुट्टा तानेर हो
ढोकिसकेँ मैले अब।
होइन,
हजुर
टोटो एउटा बनाउने भनेको होइन।
चोटोटो।
बाइक, म बाइकमा आएको।
बाउ र छोरा बोलेको, भाइ बोलेको सुनन्
कहाँ राख्ने अब त्यो?
यहाँ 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 राख्छु, यहाँ आरामले।
चिन्दैन, चिनिसकेको छ क्या, भूत पचाउँछ अहिले।
र त कहाँदेखि हिँडाउनु?
यो बाटो छ त नि, यहाँ देख्नु भएको छैन? तपाईँलाई म बोकेर लान्छु त्यहाँ, बाटो देखाउनु।
त्यो होइन, मलाई हुँदैन, म त यो
अब बाह्र पोखरी बाह्र पोखरी भन्छ कि बाह्र पोखरीको भाकल रहेछ यो मान्छेको, खालि बाह्र पोखरी भन्छ।
ए
एकजोड पर्या लिएर जानुपर्छ,
बोकेर लानु के भन्नु, बाइकमा त गाह्रो गाडी
हुन्छ सक्छ, बान्नुपर्छ।
बाइकमा पछाडि बिस्तारो दाइ
तिनजना भयो भने चाहिँ हुन्छ।
च्याप्प च्यापेर।
पोखरीको रहेछ,
मेरो पनि छ, म सपनामा देखेको देखेको।
हतपत चिसी ततिँदैन पनि, जलको भाकल छ भने त्यस्तो
सोध्नु त बुबालाई, छोरालाई, कान्छा छोरालाई।
पोखरी। को रहेछ त? को रहेछ? कान्छा छोरा आए त? ऊ उता उता
को अरे यस्तो छैन नि त, यो दिमाग छैन के।
होइन बरु हुन्थ्यो होइन र?
पहिलेभन्दा त काका त धेरै मोटाउनु भएछ, अलिक चिल्लो चिल्लो गरम हुनुभएछ गाला।
हो
एउटा
घाम तापेर
हजुर।
त्यो जग्गा कहाँ गएको?
क्या अचेल रातो रातो भएको क्या, नबसेको थियो।
जग्गा म युके विदेशमा।
त्यहाँदेखि लिएर त्यो एउटा त्यो त्यो के बनायो भन्थ्यौ नि त, त्यो टट टट गर्ने
के
गाडी सिकेको भनेको थिएँ
ए गाडीको लाइसेन्स निकालेको?
बनाएको छ।
अँ बनाएँ।
त्यो अब कहाँ बनाउने?
अब यहाँनिर यहाँ खेती गर्ने, अब माछा पाल्छु म त्यहाँ, माछा पोखरी,
आया
मेरो यो छ, यो सबै खतम छ मेरो। अब
माछा पोखरी बनाउने, कागती रोप्ने, के अरे कफी रोप्ने।
दाजु
दाजु अब आउँछ दाइ,
दाजुले ऊ हालेतिर गरेको छ।
दाइले त्यो बोकेर गएर नि देखाउनु पऱ्यो बुबालाई। बाउलाई त म त अलिक डाङडुङ बनाउँछु कि यहाँ सुतिराखेर हुन्छ, यसो हिँड्नुपर्छ यताउता।
को हो र? बनाउँदा हुरुक्क हो भने
तपाईँ यहाँ सुतिराखेर हुँदैन नि त, म बोक्छु घुम्न जाने हो बाउ छोरा।
थाहा छैन हो कि त्यो होइन कि भोलि पर्सि तिमीहरूले आफै त्यतिखेर तिमीहरूलाई फेरि आउँछ, तिमीहरूको त्यतिखेर थाहा हुन्छ।
पालो आउँछ, बुढो हुन्छ त्यो।
हो हुन्छ हुन्छ नि, तर छोराछोरीले अब अलिक अब नभएर पनि हो नि त, अब म छु नि त
त्यही त पोहोर नानाहरू आइकन धेरै अर्कै हुनुभयो, नाना
तपाईँलाई। अब
पहिला गरेको केटाकेटीमा काम गरेको पहिला भनिहेर त,
नआइकन। अनि दाजु नआउँदाखेरि फेरि नि आश्रा हुने, छोरा कताको कताको आउनु आँटेको छ भन्थे।
केटाकेटीमा काम गरेको
भनौ त
ए
पहिले पहिले त साता सातामा आयो, पछि पछि त धेरै
पहिला के गरेको काम गरेको
हजुर हजुर हजुर।
पछायो नि त, फेरि पछि पछि त झन् फेरि जागिरे भयो होइन।
पहिला त के काम र, अब काम त खासै अब दुःख त गरिएन नि, तपाईँहरूले जस्तो केही पनि
अनि पातलो क्या,
ए
गरेन नि, दुःख त के गरिन्छ हामीले,
पातलो आउँदाखेरि नि आश्रा हुने, खोज्ने क्या, त्यो
हजुर
तपाईँहरूले गर्नुभयो जस्तो जोड्नु भयो पनि।
अर्को चाहिँ आए हुन्थ्यो भन्ने क्या कान्छा
त्यहाँ क्या
हजुर।
दाइलाई,
छारेको तल त्यो
कान्छा दाइलाई त्यो अर्को आए हुन्थ्यो, घर छ,
गेडा के अरे कदली
चिउरी
खेत भनेको धान भन्न थालेको छ, धान छँदै थियो, बारीलाई कोदो भन्नु थालेको छ, कोदो छँदै थियो भन्नु।
आलु होइन के पो त्यो गेडा के पो भन्छ, चिउरा, चिउरी, एउटा चिउरीको तैँले भाँची सम्झिरहेछस्?
चिउरी चिउरी कहाँ
चिउरी खाँचे होइन, लडेको चाहिँ कुरा
भाँचेर त काट्यो तल लडी झरेर त्यो चिउरा खाँदाखेरि कि त त्यो गेडा
त्यो फरेट खाँदा फरेट
फरेट फरेट फरेट।
त्यो खाँदाखेरि लडेर पछि गएको अन्त त्यो बनाएको नि त त्यो माथि उहाँ के गरे कहाँ गयौँ
ए ए यहाँ हात भाँचेको छ अझै पनि। ए मेरो काम गर्दैन, काम गर्दैन। बाइक चलाउँदाखेरि यतिखेर हुँदैछ।
आएको धन्दा त भएको छैन बाई।
पछाडि हामी कहाँ गयौँ इन्डिया के अरे त्यो जग्गा अरे।
काठमाडौँ।
त्यहाँ पनि बनाएको नि भन्दाखेरि त्यतिको
घरमा बुहारी लगिएन, सुनेर यति अल्गो आयो।
ठिक्क हुँदैन र भन्यो त्यो उसले
मसल
हजुर
बनाले।
गरिदिँदा हुरुक्कै रुएर एक्सरे गर्नु लानु थियो रहेछ, के गर्नु
त्यो नलिएको लागि
हजुर।
त्यतिखेर बुद्धि आएन,
ल ल भाइ,
भन्छौ भनेदेखि एउटा
यसो उयो यता मचान देख।
बुद्धि आएन।
म भनिदिनु एउटा कथा भनौँ।
काका
हजुर,
तिमी कहाँदेखि आएको घरदेखि?
बुवाको भाषामा बोल्दिनँ के भन्नु?
कहाँदेखि आएको? काठमाडौँमा आएको अस्ति नै, अस्ति नै आएको। यतिन्जेल गाडी सिक्यो क्या काठमाडौँ।
होइन होइन, मैले केटाकेटीको भन्दैछ।
म त कहाँदेखि आएको नि, बाबुआमाको। हाम्रो घर मचान यस्तो छ। हामीले छोडेको धेरै भयो, बाबुआमा बस्नु भएपछि सब यो भत्किएर
होइन होइन, बुढामा त्यो घाँस काट्ने, पराल काट्ने बाटो।
होइन, तिम्रो दिदी काम नगर्ने गर्छु, केटाकेटी हिँडेर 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 त्यो अस्तिलाई दिदीलाई गरेको
सब भएर रहेछ। म दाजुभाइको गफ हुँदैछ, दाजुभाइ मेरो काका। यस्तो छ है हाम्रै, यस्तो स्वर्ग जस्तै लाग्छ आफूलाई त, आफ्नो ठाउँ गाउँठाउँ यस्तो छ। हाम्रो त्यहाँनिर धारा छ मूल, अनि अर्को मूल माथि छ, ऊ त्यहाँ माथि, त्यो पनि हाम्रो त्यो जङ्गलभित्र। मजाले बिजोग छ, बिजोग छ नि, के गर्नु। यस्तो छ मचान। ए सरसफाइ गरेर मुमाले त गर्नुभएको होला यो गाईहरू। 2 महिना जस्तो भयो मुमाहरू आउनुभएको, यस्तो आउनुभएछ। घर हलो जुवा, यो हाम्रो यो फुलबारी, यो हाम्रो खेत वरिपरि माथि माथि चाहिँ होइन, यो तल तल उ त्यो यस्तै माथिसम्म हो त्यो। गफ हुँदैछ। यस्तो छ। यहाँनिर एभोकाडो ठुलो फल्नु थालेको थियो अरे, खै के भएर मारी पठाउनु भएछ। आँप आँप यहाँ कागती यो हो क्या, यो यसरी फलेपछि अनि है यसरी नै ल 200-300 500 बोट फलायौँ त होइन, अनि त्यो त कहाँ लाने ऊ कागती यस्तो हुन्छ।
100 रुपियाँ पोका, 100 रुपियाँ पोका भन्दै
10 रुपियाँ एउटालाई 10 रुपियाँ पर्छ काठमाडौँमा एउटा दानालाई। अब धेरै वर्षपछि अब जे भयो भने विदेश बसेको नकमाए पनि कमाए पनि होइन, मुमालाई
हग्ने ठाउँ पनि बनाएको छ, मैले बनाइदिएर उ गरेर बनाएर
कहाँ कमाएकै भन्नुपर्छ
पैसा त सेरो भ्याउनुको लागि मात्रै
होइन
यहाँदेखि यहाँनिर तला
मुमालाई म पैसा दिएर झोक्दैछु।
छोराको
मुमाई ल
ल।
तलाएको त्यो काकाको
5000
आमा नि त
होइन, भार दादी
सुन त्यहाँ के भन्यौ तिमी त?
मेरो
आमालाई माया गर्नु पैसा देऊ आमालाई।
सुन न, सुन सुन सुन, खेतीमा भात
200 वर्ष बाँच्नु पाऊँ, तिमीहरूको काखबाट जानु परोस्, त्यति भए भयो।
मुमासँग चाहिँ म इमोसनल भइहाल्छु, किन आमा आमा भनेको यस्तो हुनु खोइ बाउको हालत त्यस्तै छ, बुबालाई पनि भेटेँ तर
त्यस्तोमा हग्न जानुपर्छ पर्छ त्यस्तोमा हगेर बस्नुपर्छ। दिदी वा आफू केटाकेटी पनि तिमी पनि केटाकेटी भात
र त भेनाले भन्नुहुन्थ्यो
होइन बुबाको
हग्नु
कि
यस्तो के अचम्म हुँदो रहेछ, तर बाउलाई चाहिँ गर्नु खोजेको चाहिँ होइन होइन, त्यो
नजान्ने बनाऊ र बनाऊ भन्दाखेरि
हजुर
इमोसन नै त्यस्तो हुँदो रहेछ।
कसले बनाउनु?
तपाईँलाई गाह्रो हुन्छ आमा भन्नुहुन्थ्यो भेनाले।
त्यसरी
म त्यो गर्दै खन्नुपर्छ, जोत्नुपर्छ।
अब गाह्रो भए पनि के गर्नु त,
ल thank you, thank you.
नहग्ने
मेरो कर्म।
किन हौ?
ढोक्छु म।
अघि गन्जगोलमा कता हो कता
छोरा
छोरा
मेरो बाउ हो नि त, बाउ
लाउरे भयो
मेरो बाउ।
कान्छा छोरा, कान्छा छोरा
बुवालाई चाहिँ अब ढोक्नु त पऱ्यो,
हाम्रो माया कस्तो
को अरे
बुवालाई ढोकिदिन्छु, बुवालाई फेरि ढोकिदिन्छु, बुवालाई चाहिँ नदिने म हाम्रो बाउ
को हो
त्यो जोङ्गा दारी काटेको
बाबा छोरो माया गर्छ, कति कुरो हुन्छ,
कान्छा छोरा ल
र त
अस्ति सर्जिनलाई भनेको, सर्जिनले मिसिन लिएर काटिदिन्छु भन्यो, बिर्सिगयो
कति छोरो भाउजू छोरो।
पहिला कहाँ बनाएको
क्या। अघि त कुरा गरे,
के चाहिँ
होइन?
आफ्नो चाहिँ काटेछ, यताको चाहिँ काटेनछ।
के भन्नु केटाकेटीमा के गर्दैछौ तिमी?
हजुर।
काकाको काटिदिन्छु भने हेर, खै काटेको भने बिर्सी गएँ क्या काकी भन्छ।
त्यो खानु भात, भात खानु, भात
सुन्यौ?
ए के अरे छैन।
हजुर भिडियो त भयो।
कैँची।
ए यो खेत अनि हाम्रो यो खेत के भन्नु यस्तो भइसकेछ, बगैँचा रहेछ। यहाँ मैले यहाँ माछा पालेको थिएँ, खतरा भएको थियो माछा, पानी त है अहिले त।
यहाँ पहिले माछा अहिले
अब यहाँनिर माछा पोखरी बनाउने योजना छ मेरो। ए पानी यस्तो पो भएछ सुकेर त भएछ।
कालो सुन।
यो मैले यहाँ चाहिँ धारा बनाएको थिएँ, यी यस्तो भएछ। ल ल, सब सम्झनामा मात्रै सीमित भने जस्तै भएछ है। मेरो धारा मैले बनाएको
यो बिरुवा हेर्नु न कस्तो भइसक्यो
यस्तो यस्तो। ए यो बिरुवा यत्रो यत्रो थियो, उयो यत्रो थियो, यो यत्रो, अहिले यस्तो भएछ। यस्तो छ। यो चाहिँ एङ्कर राईको खेत, यहाँदेखि तलतिर उता बसन्तको उयो उत्तिस घारी चाहिँ हाम्रो होइन, हाम्रो पऱ्यो गाडी।
हजुर, तपाईँहरूको अलिकति छ उता फेरि अहिले त बसन्तमा बेसी छ, झट्टै लगाइदियो नि त।
उता बसन्त पऱ्यो। यस्तो छ है। ए यो कहाँ तानेको यो लाइन?
यो एङ्करको तल यो पनि फर्म हो नि त।
ए यस्तो केटाहरूले बनाएको यो चौतारा राम्रो छ, वेल डन गाइज। त्यो चाहिँ रोड हो फेरि, यो रोड ठ्याक्क छ रोड। अनि चौतारा यस्तो छ। कटहरे भन्छ है यो कटहरे।
गाईहरू
हाम्रो उहरू भाइ भतिजाहरू आउँदैछ बाजेलाई भेट्न, हामीलाई भेट्न। यस्तो छ। यो कुवा पानी जाने बाटो यस्तो भएछ अहिले। यहाँ कोही हिँड्दैन, यहाँ कुहियो थियो धान। यो एउटै गरामा कति एक दुई मेरी फल्थ्यो यहाँ, फलाउनु हुन्थ्यो बाबुहरूले। अहिले यस्तो भयो। समय परिवेश परिस्थिति अनुसार सबै कुरा चेन्ज हुँदो रहेछ है।
पहिला गाई अब मान्छेले बस्तु बाख्रा बस्तुहरू धेरै पाल्थ्यो, पुरै यता चरन मान्छेले बस्नु चरेर आएको हुन्थ्यो। अहिले त
यो हाम्रो बोक्खर सुँगुरको खोर। यो बाटो चाहिँ राम्रो बनाएछ यो, मतलब यो के पानी कटाएर नाली खोलेपछि त बर्खामा सुरक्षित हुन्छ है। उयो चाहिँ बाह्र पोखरी, त्यहाँ जानुपर्ने छ यार। सपनामा देखेको देखेको बाह्र पोखरी यही गाउँठाउँ सधैँ के तिल्के डाँडातिर सपनामा हौ। तिल्के डाँडा त पुरा बजार क्या, उता रोडहरू क्या आउँदै गरेको अरे मान्छे यस्तो देख्यो।
अहिले नि यहाँ ठ्याक्कै देखियो
उता चिसापानी हो, पारी चिसापानी हो त्यहाँ उता निस्क्यो भने भोजपुर होइन, चम्के जान्छ।
हजुर।
अनि हामी पहिला बेलटार यताको बाटो जान्थ्यौँ, यो डाँडा काट्दै काट्दै अहिले यता तलतिर यता गाईघाट यस्तो छ। यो सुँगुर चाहिँ छ कि छैन हाम्रो गाइज? हाम्रो सुँगुर हेलो, ठिक छस्? नयाँ मान्छे रहेछ, माया लाग्छ यार सुँगुरहरू पनि मलाई काट्नु
तपाईँको बिहेको लागि अरे भनेर राखेको
त्यस्तै माया लाग्छ यार। म त अहिले त हरेक कुराहरू खाँदैन यो त अम्बा के अरे
कि छैन, घाम छ कि आनन्द भइराखेको होला।
यो डोर
अर्ग्यानिक
यस्तो छ अर्ग्यानिक, सबै कुरो अर्ग्यानिक। मुढा अर्ग्यानिक, हाम्रो सोफा हो यो अर्ग्यानिक। यस्तो छ है। त्यो बिजोग छ भन्न, बिजोग त यता पो रहेछ त, पक्ष हाम्रो पहिल्यैदेखि हुन्थ्यो, अहिले पनि बनाउनु भएको रहेछ है। ए बिजोग त यस्तो हो नि। ए यो कुखुरा खोर हो, उयो बाख्रा बान्ने, उ त्यो गोठ भैँसी गोरुहरू थियो यस्तो। यो त अब ढलिहालेछ नि, सकिएछ यो त।
भित्रै हो नि त।
व्यवस्थापन त धेरै छ यार, राम्रो बन्ने। यो चाहिँ पछाडिपट्टि है घरको। ल भिडियो यति नै खिच्छु म आज।
घरको अर्ग्यानिक।
यस्तो छ है अर्ग्यानिक, सबै कुरो अर्ग्यानिक। मुढा अर्ग्यानिक, हाम्रो सोफा हो यो अर्ग्यानिक। यस्तो छ है। त्यो बिजोग छ भन्न, बिजोग त यता पो रहेछ त।